नमस्कार आदरणीय दर्शक, फेरि पनि म जनता जान्न चाहन्छन कार्यक्रममा उपस्थित भएको छु। आजको जनता जान्न चाहन्छन कार्यक्रममा हामी मानवीय संवेदनशीलताको बारेमा विशेष रूपमा चर्चा परिचर्चा र बहस गर्दैछौँ। धेरै दुर्घटना हुन्छ हाम्रो देशमा, अङ्गभङ्ग हुन्छ, हात खुट्टा गुम्छ, तपाईँहरू सबैलाई थाहा छ। तर पछिल्लो समय कृष्ण वली र रूपा मगर ओलीको बारेमा धेरै समाचार बन्यो। उहाँहरू परिचित अनुहार हुनुहुन्छ। विवाह गरेको एक वर्षपछि कृष्ण ओलीको दुईटै हात खुट्टा गुमिसकेपछिको अवस्थाको बारेमा र आज उहाँ फेरि पनि हाम्रो बीचमा भर्खरै हात खुट्टा हालेर भारतबाट नेपाल फर्काउनु भएको छ, मुम्बईबाट नेपाल फर्काउनु भएको छ। हाम्रो बीचमा कृष्ण वली र रूपा हुनुहुन्छ। यहाँहरू दुवैलाई म जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु।
Thank you.
Thank you so much. नमस्ते।
कृष्णजी,
नमस्ते।
हजुर हजुर हजुर।
तपाईँ बम्बई जानुभएको थियो, हात हाल्नुभयो, कति समय लाग्यो हात हाल्नको लागि?
यो हात हाल्न अलमोस्ट 2 महिना लाग्यो।
2 महिना लाग्यो।
हजुर
2 महिना तपाईँ मुम्बईमा बस्नुभयो, के के गर्नुभयो त्यहाँ?
हजुर।
यसको प्रक्रिया अथवा हात हाल्नको लागि तपाईँलाई सहयोग गर्ने को को थियो त्यहाँ, बताउनुहोस् न।
यो हात चाहिँ थोरै ढिलो टाइम लाग्नुको कारण चाहिँ जर्मनबाट आउँछ यो सामान होइन, त्यस कारणमा अलि ढिलो नै भयो प्रोसेस होइन। अनि त्यसपछि उहाँ सहयोग गर्ने अनि आफन्तहरू हुनुहुन्थ्यो उता पनि, नेपाली सबैजना हुनुहुन्थ्यो।
मुम्बईमा आफन्तहरू हुनुहुन्थ्यो, तपाईँलाई सहयोग गर्नुभयो त्यहाँ।
हजुर।
हात हाल्न मुम्बई गएर कहिले फर्केको तपाईँ?
म हिजो अस्ति भर्खर फर्केको।
अस्ति फर्काउनु भयो, नयाँ जीवन प्राप्त गर्नुभयो होइन?
हजुर। एकदम एकदम नयाँ जीवन मेरो लागि त एकदम नयाँ जीवनै हो, जुन त्यत्रो बेडको बेडमै केही गर्न नसक्ने अवस्थाबाट यस्तो हुनु भने एकदम नयाँ जीवनै मेरो।
एक हात अब मजाले चल्छ,
एक हात चल्छ, जस मैले प्र्याक्टिस फेजमा छु।
चलाएर देखाउनुहोस् त आज।
जसरी म यसरी समाउन सक्छु होइन, मोडहरू हुन्छ यसको चेन्ज गर्न सक्छु म। यसरी 360 डिग्री घुम्छ यो, उल्टो सुल्टो। अनि यसको यो हात चाहिँ 14 तरिकाबाट चलाउन सकिन्छ होइन। अहिले चाहिँ म प्र्याक्टिस फेजमा भएर होइन, 4 दिन जति भयो यो हात लगाएको, त्यति पर्फेक्ट चाहिँ भइसकेको छैन।
त्यसो भए अब तपाईँले अहिले छ नि रूपाकै जस्तो गरी हात चलाउन सक्ने अवस्थामा त आफूलाई पुर्याउनु भएको छैन।
अनि त्यो रूपाको जस्तो चल्दै चल्दैन एउटा यो हात होइन, तर यो हातको फङ्सन, यसको टर्म्स कन्डिसनहरू छ होइन। हातले गर्न सक्ने काम चाहिँ यसले गर्छ होइन, तर मेरो बडीमा, मेरो क्यापासिटीमा पनि डिपेन्ड गर्छ मैले कति चलाउन सक्छु यो हात, कति युज टुमा ल्याउन सक्छु छ एकदम।
तपाईँमा त आत्मविश्वास छ, दृढ इच्छा शक्ति छ।
हजुर
जुन किसिमको दुर्घटना भइसकेपछि रूपाजीको सहयोग र समर्थन प्राप्त गर्नुभयो।
हजुर,
रूपाजी, तपाईँ आज कृष्णजीको हात देखिसकेपछि निकै खुसी हुनुभयो होला नि?
हजुर, एकदमै खुसी छु, एकदमै धेरै।
तपाईँको जीवनको सबभन्दा खुसीको क्षण यही हो
मेरो जीवनको सबैभन्दा खुसीको क्षण अहिलेको लागि जीवनभरिको नभनौँ, किनभने अहिले पहिला जति बेला हामी सँगै थियौँ, हामीले धेरै कुराहरू, हाम्रो मेमोरेबल कुराहरू, राम्रो राम्रो कुराहरू छन् धेरै। त्यति बेला गरेको खुसीको क्षणहरू त्यति बेलाको छुट्टै छ र जब एक्सिडेन्ट भइसकेपछिको उहाँले जुन यो नयाँ जीवन पाउनुभयो र त्यो त्यति बेलाको खुसी र अहिलेको खुसी एकदमै फरक।
होइन? नयाँ जीवन प्राप्त गर्नुभयो, हाम्रो बिचमा हुनुहुन्छ आज, हामी सबै खुसी छौँ, सबै नेपाली, 3 करोड नेपाली खुसी छौँ।
हजुर
तपाईँलाई धेरै नेपालीहरूको सहयोग पनि रह्यो, विश्वमा बस्ने नेपालीहरूले त धेरै सहयोग हातहरू अगाडि बढाए। कृष्णजी, कति पैसा खर्च भयो यो हात हाल्नको लागि?
एकदम एकदम। यो एक्चुअली यो हातको एक्ज्याक्ट भन्नुपर्दा 80 लाख खर्च भयो, राइटको मात्रै, चल्ने हात राइट मात्रै। अनि मैले सँगसँगै खुट्टा पनि नयाँ खुट्टा हालेको छु होइन, यो पनि इनर्जी दिन्छ, बाउन्सी खुट्टा होइन। यो चाहिँ लगभग नेपाली 5 लाख। अनि यो खुट्टामा पनि एउटा सिलिकन युज छ 1.5 लाखको, करिबन 90 लाख भेटायो।
90 लाखमा तपाईँले हात खुट्टा राख्न सक्नुभयो, हाल्न सक्नुभयो।
एकदम।
90 लाख जुटाउनको लागि तपाईँलाई कसले सहयोग गरेको थियो?
मलाई सहयोग गर्ने सम्पूर्ण नेपाली भाषीहरू, भुटनिज नेपाली, नेपालीहरू, दाजुभाइ दिदीबहिनी सम्पूर्ण नेपालीहरू नै हुनुहुन्छ। साथसाथै अब्रोडको फिलिपिन्स, इन्डियनहरूले पनि मलाई सहयोग गर्नुभएको छ।
किनभने विवाह गरेको एक वर्षपछि दुर्घटनामा तपाईँ पर्नुभयो, तपाईँको एउटा खुट्टा र दुईटा हात गुम्यो।
हजुर हजुर
अहिले आएर तपाईँ पर्फेक्ट रूपमा जनता जान्न चाहन्छन् कार्यक्रममा आइपुग्नुभयो, हिँडेर आइपुग्नुभयो।
हजुर।
हजुर, एकदम हजुर।
म निकै खुसी छु, तपाईँलाई स्यालुट गर्न चाहन्छु।
Thank you so much.
म सबै नेपालीहरूले सहयोगी हातहरू अगाडि बढाउनुपर्छ भन्ने पक्षमा छु।
एकदम एकदम
देशमा विदेशमा बस्ने सबै नेपालीहरूले, किनभने हात खुट्टा नहुनेहरूलाई हामीले सहयोग गर्नुपर्छ, अङ्गभङ्ग भएकालाई सहयोग गर्नुपर्छ।
एकदम एकदम। हजुर
रूपाजी, तपाईँले ठुलो त्याग गर्नुभयो, तपाईँलाई म स्यालुट गर्न चाहन्छु।
हजुर,
एउटा नारी विवाह गरिसकेपछि कृष्णजी दुर्घटनामा पर्नुभयो, हात खुट्टा गुम्दा पनि तपाईँ उहाँकै साथमा निरन्तर रहिरहनुभयो नि, किन? जनता जान्न चाहन्छन्, आज बताइदिनुहोस् तपाईँ।
यो हुन्छ, मैले यो कुरा भनि नै रहेको कुरा पनि हो होइन, फेरि पनि दोहोऱ्याउन चाहन्छु। किनभने एक त मैले मेरो लाइफ चाहे सुख होस् चाहे दुःख होस् म उहाँसँगै बिताउँछु भनेर मैले आइसकेपछि उहाँलाई यस्तो भयो भनेर मैले छोडेर जाने हुँदैन होइन।
तर धेरै नारीहरूले छोड्छन् नि।
किनभने हो छोड्छन्, अब त्यसमा सबैको अब मेरो जस्तै विचार हुन्छ भन्ने हुँदैन, सबैको मनमा एउटै हुन्छ भन्ने हुँदैन नि त। मानिस अनुसार मन फरक हुन्छ, कसैको सोचाइ फरक हुनसक्छ। तर मेरो कन्डिसनमा चाहिँ म किन बसेँ, कसरी बसेँ भन्दाखेरि चाहिँ त्यही हो, कुनै दिन यदि उहाँको ठाउँमा म भइदिएको भए पनि, यदि उहाँको हात खुट्टा गुमेको ठाउँमा यदि मेरो भएको भए पनि उहाँले मलाई, मैले जसरी उहाँलाई केयर गरिरहेको छु उहाँले पनि मलाई त्यसै गरी केयर गर्नुहुन्छ भन्ने चाहिँ
रूपाजी, तपाईँहरूको जोडी बाँचुन्जेल सँगै रहनुपर्छ है, मेरो आग्रह छ,
एकदमै एकदमै त्यो त
सँगै रहनुपर्छ, तपाईँ खुसी भएर रहनुपर्छ। कृष्णजी, जीवनमा तपाईँले धेरै कुरा छ नि गुमाउनु भएको थियो, तर पाउनुभयो।
हजुर हजुर एकदम। त्यो चाहिँ मेरो त यो नयाँ लाइफ नै भयो, जुन बेडमा केही गर्न नसक्दाको अवस्था, केही उठ्न पनि नसक्दाको अवस्था, यो सम्झिँदा चाहिँ एकदम एकदम एकदमै खुसी छु। यो सब खुसी हुनुको कारण चाहिँ सम्पूर्ण नेपालीहरूकै साथ सहयोगले नै हो।
दाहिने हात आफ्नो सेन्स अनुसार चल्ने हो, अब कुनै समस्या छैन दाहिने हात चल्नको लागि।
हो एकदम। दाहिने हात यसको कन्डिसनहरू छ, यसले के के काम गर्न सक्छ त्यसमा भर।
के के काम गर्न सक्छ दाहिने हातले?
यसले लेख्न सक्छु, अनि त्यसपछि ल्यापटप चलाउन सक्छु, अनि अहिले खाना चाहिँ म प्र्याक्टिस गरिरहेको छु होइन, अनि सामानहरू यताउति ओसार पसार गर्न सक्छु, अनि टोइलेटको पनि प्र्याक्टिस भइरहेको छ मेरो।
लेख्न पनि सक्नुहुन्छ तपाईँ। तपाईँले आफ्नो हात हाले लगत्तै श्रीमती रूपाको नाम लेखेको हो,
हो लेखेँ एकदम त्यो लेखेको मलाई उहाँ डक्टरले लेख्न कोसिस गरौँ न त, सक्नुहुन्छ कि सक्नुहुन्न भनेर गर्नुभयो।
जनता जान्न चाहन्छ।
मैले पनि सक्छु, म गर्न सक्छु, दिनुहोस्, जसरी भए पनि गर्छु भने मैले लेखेको थिएँ।
अब अर्को हात कहिले हाल्ने?
अर्को हातको अलिक टाइम लाग्न सक्छ सर, किनभने यो चाहिँ यो लेफ्ट र राइटको मेरो केसै डिफ्रेन्ट छ। यो सोल्जरभन्दा मुनि छ, यो एबभ सोल्जर हो होइन। यसको सेन्सिटिभिटी पनि त्यति राम्रो छैन, त्यही भएर अनि डक्टरले चाहिँ जर्मन पठाउनु भएको छ मेरो केसलाई अब्जर्भेसन गर्न होइन। अनि कस्तो अनुसारको यो चिज कस्तो हुँदो रहेछ भने होइन, त्यति वर्ल्डमा डिमान्ड रहेनछ कि यसको, जस्तो डिमान्ड आउँछ त्यही अनुसारको चेन्ज गर्न सकिँदो रहेछ टेक्नोलोजी होइन। अनि अब्जर्भेसनमा राख्नु भएको छ, थोरै टाइम लाग्न सक्छ।
आफ्नो हात खुट्टा जोडिँदाखेरि तपाईँलाई कस्तो लाग्यो कृष्णजी?
म त एकदम खुसी, किन खुसी लाग्यो होइन। थोरै सुरुमा चाहिँ अलिक इरिटेट पनि फिल भयो, किनभने धेरै दिन भइसक्यो जिउमा वेट थिएन, केही थिएन होइन। एकैचोटि 4-4 केजीको हात आउँदा चाहिँ मलाई सुरुमा गाह्रो भएको थियो, तर त्यो खुसीको त्यत्रो सागरमा कहाँ डुब्छ डुब्दो रहेछ, त्यो डुबेरै हरायो त्यो दुःख, अप्ठ्यारो।
दुःख।
कमजोर आर्थिक स्थितिको कारण आफ्नो खुट्टाको उपचार गराउन नसकेका व्यक्तिहरू हाम्रो देशमा धेरै छन्।
हजुर
हजुर
तपाईँलाई सम्पूर्ण नेपालीले सहयोग गरेर तपाईँ आज आफ्नो खुट्टा हात हाल्नको लागि सफल हुनुभयो।
हजुर हजुर।
अरूलाई के भन्नुहुन्छ तपाईँ? पीडित जनताको पक्षमा तपाईँ हुनुहुन्छ नि त।
यस्तो हामी नेपालीहरू कति राम्रो चाह्यो भने के गर्न सकिन्न भन्ने कुरा चाहिँ मलाई एकदम पर्फेक्ट इक्जाम्पल लिन मिल्छ होइन। जुन यति महँगो हात मैले हाल्न सक्दैन थिएँ, उहाँहरूले एकजुटमा थोपा थोपाले सागर बन्छ भन्ने पुरा उहाँहरूले देखाउनु भएको छ होइन। त्यसैले उहाँहरूलाई एकदम thank you so much भन्न चाहन्छु। साथसाथै कति हुनुहुन्छ होइन, पीडित हुनुहुन्छ, यो चिजमा अलि गाह्रै हुन्छ, धेरै खर्च लाग्ने हुन्छ।
तपाईँ अहिले हिँड्न सक्नुहुन्छ, हिँडडुल गर्न सक्नुहुन्छ, रूपासँग गफ गर्न सक्नुहुन्छ, बस्न सक्नुहुन्छ, लेख्न सक्नुहुन्छ, ल्यापटप चलाउन सक्नुहुन्छ, सबै कुरा गर्न सक्ने अवस्थामा तपाईँ अब बिस्तारै छ नि पुग्नुहुन्छ भन्ने मेरो निष्कर्ष हो।
हजुर
एकदम एकदम।
धेरै मान्छेहरूले मलाई भन्छन् हात खुट्टा नहुने मान्छेको जीवन निकै कष्टकर पनि हुन्छ। तपाईँले कष्टकर जीवन कति समय बिताउनु भयो?
मैले त एक वर्ष जति बिताएँ, 1-1.5 वर्ष। अहिले पनि अब सजिलो छ, साथसाथै होइन अप्ठ्यारो पनि छ। कष्टकर त मैले एक वर्ष चाहिँ राम्रैसँग बिताएँ।
अब हजुरलाई पनि थाहा छँदैछ होइन, यस्तो हातहरू नहुँदाको कति अप्ठ्यारो हुन्छ अनि कति असहज हुन्छ होइन।
मेरो छोरी एरिका यतिखेर क्यानाडामा छिन्।
हजुर हजुर, एकदम उहाँलाई पनि कति गाह्रो हुन्छ होला होइन। मैले बुझेको छु नहुँदाको अप्ठ्यारो सहज होइन। उहाँको ट्रान्सप्लान्ट गर्दै हुनुहुन्छ भन्ने पनि सुनेको थिएँ मैले होइन, सायद सफल हुन्छ होला।
उनी क्यानाडा जाने बेलामा मलाई एयरपोर्टमा भनिन्, जनता जान्न चाहन्छन्, मेरो हात छिट्टै बन्छ र म आउँछु काठमाडौँ तपाईँलाई भेट्न भनेर मेरो छोरीले भनेकी छिन्।
हजुर।
एकदम एकदम त्यो एकदम ठुलो कुरा हौसला, सानै उमेरमा त्यस्तो हौसला हुन्छ, एकदम ग्रेट छ। त्यसमा त्यो हौसलामा अझै अरूले हौसला थपिदिनु भयो भने धेरै राम्रो हुन्छ, किनभने यस्तो अवस्थामा हौसला चाहिन्छ, हौसला चाहिन्छ बढी।
एरिकालाई सबैको सहयोग छ। 4 वर्षको बालिका, उनीमा जुन आत्मविश्वास छ, सोच छ, चिन्तन छ, म छक्कै पर्छु।
त्यही हो, केही गुमाएर दिए पनि केही राम्रो चिज हो, धेरै पठाउनुहुन्छ।
जाँदा जाँदै कृष्णजी र रूपाजी,
हजुर,
हामी एउटा भीष्म प्रतिज्ञा गरौँ आज। तपाईँहरूको जीवन खुसी र सफल रहिरहनेछ, तर हाम्रो देशमा दुर्गम क्षेत्रमा काम गर्ने मान्छेहरू अथवा हाम्रो देशमा धेरै किसिमको दुर्घटनाहरू हुन्छ।
हजुर एकदम
दुर्घटना भएर अङ्गभङ्ग भएका व्यक्तिहरूको हात खुट्टा राख्नको लागि धेरै समस्याहरू छ।
एकदम
धेरै अपाङ्गता भएको शब्दमा प्रयोग गर्न चाहन्न, तर पनि हाम्रो देशमा त्यो समस्या एउटा जटिल छ।
एकदमै सर, एकदम
त्यसलाई दीर्घकालीन रूपमा समाधान गर्नको लागि हामी सबैले प्रण गरौँ।
एकदम
मेरो एउटा प्रतिज्ञा पनि छ, सबैलाई म सहयोग गर्न चाहन्छु देशभरिका दाजुभाइ दिदीबहिनीलाई,
एकदम हजुर एकदम
गर्नुपर्छ।
जसको हात खुट्टा छैन उनीहरूलाई हात खुट्टा राख्नको लागि, हाल्नको लागि तपाईँबाट एउटा सुरुवात भएको छ कृष्णजी।
हजुर एकदम सबैको लागि यस्तो मेरो पनि त्यही नै सोच हो सर होइन, कसरी गर्न सकिन्छ अनि एउटा अवेरनेस प्रोग्राम कसरी दिन सकिन्छ।
हजुर।
नेपालमा के छ भने अलि हाम्रो राज्य नै अलिक कमजोर छ यो चिजमा होइन। हामीले इलेक्ट्रिक त काम गर्छौँ, एक्चुअली त्यो सरकारकै काम हो नि, कन्ट्र्याक्टको मार्फत मैले काम
तपाईँ र म मिलेर राष्ट्रव्यापी एउटा अभियान चलाउँ, हात खुट्टा नहुनेहरूलाई हात खुट्टा जोड्नको लागि, हाल्नको लागि पहल गरौँ। आजको कार्यक्रमको निष्कर्ष,
हजुर, त्यो हामीले गर्नै पर्छ र यो कुरामा हामी मात्र नभएर यसमा चाहिँ मेन चाहिँ सरकारको ध्यान आकर्षण हुनु पर्यो भन्न
हुन्छ एकदम।
सरकारलाई म दबाब दिनेछु, प्रधानमन्त्रीलाई, गृहमन्त्रीलाई, सबै मन्त्रीहरूलाई, शीर्ष नेताहरूलाई म आग्रह गर्न चाहन्छु, सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूको पीडा छ, दुःख छ, त्यसलाई सरकारले साथ दिनुपर्छ।
चाहन्छु।
Thank you so much. यहाँहरू दुवैजनालाई म धेरै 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 हृदयदेखि नै सम्मान प्रकट गर्न चाहन्छु।
Thank you sir. हजुर
हजुरलाई पनि धेरै धेरै धन्यवाद।
कृष्णजी र रूपाजी,
मेरो तर्फबाट पनि के छ भने जुन तपाईँको प्रतिज्ञा छ नि त्यो पनि मेरो पनि एकदम प्रतिज्ञा नै हो। म पनि अब संस्था दर्ता गर्दैछु, सायद एकदम हजुरको साथ सहयोग पाइन्छ भन्ने म पूर्ण विश्वस्त छु।
त्यसमा म सहकार्य गर्छु, तपाईँसँग पूर्ण सहयोग रहन्छ। Thank you so much. Thank you. नमस्कार।
Thank you, नमस्ते।
Thank you sir, नमस्ते।